नमस्कार, म डाक्टर अजय अधिकारी, मुटु रोग विशेषज्ञ। आज म उच्च रक्तचाप अर्थात् हाइपरटेन्सनको बारेमा जानकारी गराउँदैछु। हाम्रो मुटु एउटा पम्पको रूपमा, एउटा मोटरको रूपमा काम गर्दछ। हाम्रो मुटुले शरीरमा रहेको रगतलाई तानेर शरीरका हरेक अङ्ग, हरेक भागमा रगत पठाउने गर्छ। यही रगत सञ्चालन गर्ने क्रममा मुटुमा एक प्रकारको शक्ति, बल या ऊर्जा पैदा हुन्छ र यसैलाई नै हामी ब्लड प्रेसर भन्छौँ। औसतमा एउटा वयस्क मान्छेको ब्लड प्रेसर 120 का मुनि 80 मिलिमिटर अफ मर्करी या यसैको सेरोफेरोमा रहन्छ। यदि यो ब्लड प्रेसर बढ्दै गयो र बढ्दै गएर 140/90 या सोभन्दा बढी रह्यो भने यसलाई हामी हाइपरटेन्सन अथवा उच्च रक्तचाप अर्थात् ब्लड प्रेसर बढेको भन्छौँ। American Cardiology Society, European Cardiology Society र यस्तै विभिन्न धेरै सोसाइटी समाजहरूको हाइपरटेन्सन, उच्च रक्तचाप सम्बन्धी विभिन्न मापदण्डहरू छ। जोखिमको स्केलिङ गर्ने, मापन गर्ने आफ्नो स्केलिङहरू छ। त्यही अनुसार उपचार विधि फरक रहन्छ। सामान्यतया ब्लड प्रेसरले, हाइपरटेन्सनले केही पनि लक्षण देखाउँदैन। कसै कसैलाई मात्र टाउको दुख्ने, रिगाटा लाग्ने अथवा चक्कर लाग्ने, कान बन्द हुने, डम्म हुने, कान कराउने, चिटचिट चिटचिट पसिना आउने, रिस उठेको महसुस हुने, मुटु धकधक धकधक हान्ने, स्यास्या हुने र कहिलेकाहीँ जिउ फुल्ने लक्षणहरू हुन्छ। उच्च रक्तचाप हुँदाखेरि शरीरमा धेरै नकारात्मक असरहरू पर्न सक्छ। यसले गर्ने जोखिमहरूमा सर्वप्रथम यसले मस्तिष्कमा गएर मस्तिष्कघात अथवा पक्षघात गराउन सक्छ, इन्टरनल ब्लिडिङ, ब्रेन हेमोरेज गराउन सक्छ, आँखाको भित्र गएर ब्लिडिङ गराउने अथवा अन्धोपन गराउने गर्न सक्दछ। मुटुमा यसले हृदयघातका साथै मुटु फेल गराउन सक्छ। मृगौलामा गएर यसले मृगौला फेल, दुवै मृगौलाले काम नगरी डायलाइसिस गर्नुपर्ने अवस्था हुन सक्छ। हातखुट्टामा यसले नसाहरू सुकाएर रगत सञ्चालनलाई कम गराउँछ र हातखुट्टा सुन्निने, फुल्ने, काम नगर्ने, झमझम गर्ने, दुख्ने हुन सक्छ। हामीले अघि नै वर्णन गरे अनुसार यी जोखिमहरू आउनुभन्दा अगाडि धेरै मानिसमा केही पनि लक्षण हुँदैन। त्यसैले हामीले मेडिकल भाषामा हाइपरटेन्सनलाई साइलेन्ट किलरको संज्ञा दिन्छौँ, अर्थात् उच्च रक्तचापलाई हामीले मौन या सुसुप्त हत्याराको संज्ञा दिन्छौँ। हामीले बेलैमा ब्लड प्रेसर चेकअप गराइराख्नु पर्ने हुन्छ। सामान्य हिसाबमा हामीले एउटा वयस्क मान्छेलाई नियमित ब्लड प्रेसर चेकअपको अनुरोध गर्दछौँ। 40-45 वर्षको उमेरदेखि एकजना वयस्क मान्छेले रेगुलर रूपमा आफ्नो ब्लड प्रेसर नाप्नुपर्छ। यदि परिवारमा कसैलाई उच्च रक्तचाप या मुटुजन्य रोगहरू केही छन् भने पनि उहाँहरूले अलि चाँडैदेखि आफ्नो नियमित ब्लड प्रेसर चेकअप गरिराख्नुपर्ने हुन्छ। उच्च रक्तचाप उपचार योग्य रोग हो। यो रोगलाई नियन्त्रण गर्न सकिन्छ। जीवनशैली सादा र सरल राख्नुपर्दछ, तनावमुक्त रहनुपर्दछ। चुरोट, खैनी, रक्सी जस्ता अम्मलहरू प्रयोग गर्नु हुँदैन। गरिएछ भने पनि तत्कालै त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। आहार विहार सामान्य राख्नुपर्छ। खास गरी नुन र चिल्लोको मात्रा कम गर्नुपर्ने हुन्छ। सामान्य हामीले खानेकुरामा नुनको मात्रा 5 देखि 6 ग्राम रहन्छ, जबकि हाम्रो शरीरलाई 2 देखि 3 ग्राम मात्र नुन भए पुग्छ। त्यसैले हामीले नियमित खानामा नुनको मात्रा कम गर्दा राम्रो हुन्छ। त्यस्तै नुन जन्य खानेकुराहरू जस्तै अचारहरू, मार्केटमा पाइने यो चिप्स, कुरकुरे, लेज, निम्कीहरू कम खाने या प्रयोग कम गर्न सकिन्छ। त्यस्तै घिउ, तेल, चिल्लो कम गर्नुपर्छ। तारेको भुटेको खानेकुराहरू कम खाँदा शरीरमा प्रेसर कन्ट्रोल गर्न सजिलो रहन्छ। त्यसपछि यदि यी सबै विधिबाट उच्च रक्तचाप कन्ट्रोलमा आएन, नियन्त्रणमा आएन भने पनि हामीले औषधिको मद्दत लिनुपर्ने हुन्छ। उच्च रक्तचाप शरीरले ब्यालेन्स गर्न सक्ने क्षमताभन्दा बढी भएर हुने भएको हुनाले हामीले उच्च रक्तचापको लागि औषधि अलि लामो समयसम्म खाइराख्नुपर्ने हुन्छ। र यदि उच्च रक्तचापले शरीरमा केही जोखिमहरू गराएछ, घटना केही इभेन्टहरू गराएछ भने पनि सोही रोग अनुसारको उपचार गर्नुपर्ने हुन्छ।